तीजको व्रत बस्नेले साँझ के गर्ने, कति बेला खाने, पानी कति बेला ग्रहण गर्ने, कमेन्ट बक्समा हर हर महादेव लेख्नुहोला। भिडियो व्रत गर्ने आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरलाई कुनै प्रश्न सोधौँ सोधौँ लागेको छ भने कमेन्ट गर्न पनि नबिर्सनुहोला है। धेरैले भन्नुहुन्छ साँझ परिसकेपछि अब खान सकिन्छ, जे गर्दा पनि हुन्छ, व्रत सकिएको हुन्छ, दिनभरि मात्रै भन्नुहुन्छ। तर एउटा सानो कुरा के भन्छु भने तीजको दिन भदौ 10 गते व्रत बस्नुहुन्छ भने 10 गते साँझ हजुरहरूले पानी चाहिँ खान सक्नुभयो। यदि हजुरहरूको पानी पनि नखाइकन व्रत बस्ने व्रत छ भने, यदि केही खाएर व्रत बस्नुभएको छ भने नुनहरू, तामसिक भोजनहरू, लसुन प्याजहरू अथवा ती अझ भातहरू खाने चलन छ भने त्यस दिन खान साँझ हुँदैन। भोलिपल्ट पारायण गरिसकेपछि कतिले साँझ नै गर्नुहुन्छ, तर साँझ नै पारायण गरे पनि भोलिपल्ट स्नान गरेर फेरि शिवजीको पूजा गरेर मात्रै बल्ल के गर्ने चलन छ, केही खाने चलन छ। त्यसै कारणले गर्दा यस्ता सामान्य गल्तीहरू गरेर आफ्नो पूजालाई, त्यो व्रतलाई चाहिँ बिचैमा भङ्ग गर्ने काम चाहिँ नगर्नुहोला। अन्य कुनै जिज्ञासा जानकारी लिन मन छ भने कमेन्ट गर्नुहोला र व्रत कसरी बस्ने, व्रत कथा कहाँ सुन्ने भन्ने लागेको छ भने शास्त्री सन्तोष लेखेको युट्युब च्यानल छ, गएर हजुरहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र त्यहाँबाट नै यो व्रत सम्बन्धी कुराहरू बुझ्न सक्नुहुन्छ। हर हर महादेव।